सिँचाइको सुविधा नभएको पाखोबारीमा अनारको सम्भावना देखेपछि यसको व्यावसायिक खेती सुरु गरिएको हो। कुँवरले हरेक वर्ष कोदो र मकै रोप्ने बारीमा मुस्किलले 12 मुरी कोदो उत्पादन हुँदै आएको थियो। तर अनार खेती लगाउँदा वार्षिक लाखौं रुपैयाँ कमाई हुने देखेर यो खेतीतर्फ आकर्षित भएका हुन्। कुँवर 2070 को वैशाखमा रामेछाप जाँदा अनार बाजेको बगैँचा देखेपछि आफ्नो मन लोभ्याएको र त्यहीबाट पाठ सिकेको बताउँछन्। त्यहाँको हावापानी, माटो र फलेवासको जमिनको हावापानी, बनोट र माटो एउटै भएकाले यसको व्यावसायिक उत्पादन थालेको कुँवरको भनाइ छ। फलेवासमा पानी नलाग्ने चिम्ट्याइलो माटो रहेको छ।
70 वैशाख 3 मा म रामेछाप गएको थिएँ अनार बाजेको घरमा र उहाँको चाहिँ घरमा त्यो अनार खेती देखिसके पछाडि मलाई यो अनार खेती गर्ने एकदमै रहर लाग्यो र त्यहाँको माटोको प्रकृति, त्यहाँको चाहिँ हावापानी, त्यहाँको चाहिँ मौसम र चाहिँ हाम्रो यो ठाउँको चाहिँ माटोको प्रकृति, हावापानी, मौसम सबै मिल्दोजुल्दो पायौँ। रामेछापमा विशेष गरी अनार र जुनारको लागि प्रसिद्ध मानिन्छ। त्यही हामी फलेवासमा पनि यो खेती हुने रहेछ भनेर अनि सुरुवात गरेको छु मैले।
अनार खेतीतर्फ आकर्षित भएपछि कृषक कुँवरले 2070 वैशाखमै प्रति बिरुवा 100 रुपैयाँमा बिरुवा खरिद गरेर अनार खेती सुरु गरेका हुन्। कोदो र मकै उत्पादन हुने 15 रोपनी जमिनमा अनारका 450 वटा बिरुवा रोपिएको छ। उनले थप बिरुवा रोपेर 1000 पुर्याउने योजना बनाएका छन्। अहिले पर्वतको बजारमा 1 केजी अनारको मूल्य 400 रुपैयाँ रहेको छ। उत्पादन गर्न सके पर्वत र आसपासको बजारमा नै खपत हुने विश्वास कुँवरको छ।
मेरो अहिले चाहिँ 450 बिरुवाहरू छ र यसमा मैले 1000 बिरुवाहरू चाहिँ बोटहरू बनाउने मेरो चाहिँ लक्ष्य हो।
गाई भैँसीले समेत बिरुवा नखाने भएका कारण बिरुवा हुर्काउन सहज भएको कुँवर बताउँछन्। पानीको सिँचाइका लागि केही समस्या भए पनि अनार खेतीका लागि अन्य समस्या नभएको पनि कुँवर बताउँछन्। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट।